सरकार बनाउँछन्। किनभने जिन्जीले पनि कुरो बुझे, यतिका धेरै अब राजावादी पनि भए, यतिका धेरै अब दुर्गा प्रसाईहरूको पनि जोडिँदैछ, अरू अरू पनि जोडिँदैछन्। यता बालेन शाहले भनेको छ, के भनेको छ थाहा छ? तपाईँहरू सबै मिलेर आउनु, मसँग भिड्न भनेको छ।
एक्लै म काफी छु।
अब म एक्लै काफी छु, तपाईँहरू सबै मिल्नु, जे जे गर्नु छ गर्नु, अतिक्रमण गरेका हुकुमवासीहरूका घरमा डोजर चलाउँछु भनेर भट्टाभट सुरु गर्नु भएको छ।
त्यो कति जति पनि सरकारी जमिनहरू हडपेका छन्, चाहे सुकुम्बासीको नाम होस्, चाहे हुकुमबासीको नाम होस्, चाहे धनाडे माडेहरू जति पनि छन् नि, न्यायाधीशदेखि आइजिबीसम्मले हडपेको छन् पूर्व भन्ने कुरा आइरहेछ नि त समाचारमा।
हजुर हजुर हजुर, डोजर हानिदिन्छ, हानिदिन्छु भने
त्यो सबै फिर्ता ल्याउने 2 खरबभन्दा बढीको सम्पत्ति काठमाडौँ महानगरपालिकाले फिर्ता ल्याउने अभियानमा छ नि बालेन शाह त।
हो। भनेपछि हो, त्यसै कारणले त होला महेन्द्रनगरदेखि ताप्लेजुङ झापासम्म बालेन्द्र शाहका पोस्टर टाँसिएका। किन टाँसिएका होलान्? त्यसै त टाँसिएनन् नि, जले नि सबै पुरानादेखि नयाँसम्म सबै जले।
त्यसैले सबै जलेका हुन् बालेन शाह, सब पुरानादेखि नयाँसम्म जलिरहेछन्।
अनि यो फलानाको एजेन्ट, यो फलानाको एजेन्ट, यो फलाना।
सक्छन् बालेनलाई डाक्टर साहब?
हजुर, बालेनलाई सक्दैन, कसैले पनि सक्दैन।
बालेनलाई सक्छन् ती शक्तिहरूले कसैले पनि?
त्यसकारण उसलाई यति कन्फिडेन्ट छ कि उसले भन्यो तिमीहरू छुट्टा छुट्टै नआउनु, सबै मिलेर आउनु भनेका छन्। उनले ओपन च्यालेन्ज दिइसकेका छन्। दल विशेषको हिम्मत छ भने ल भिड न त, बालेन शाहलाई हराउ, भिड।